नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरू।
नमस्कार, म कुलचन्द्र विष्ट। सुरुमा प्रमुख समाचार।
मेलम्ची खानेपानी आयोजनाको समस्या समाधानमा सम्पूर्ण ध्यान केन्द्रित गर्ने विकास तथा प्रविधि समितिको प्रतिबद्धता, समयमै काम सम्पन्न गर्न सरकारको ध्यान आकर्षण।
संविधानको मर्म र भावना विपरीतका कानून तत्काल सच्याउन सांसदहरूको सरकारसँग माग। धार्मिक तथा जातीय समुदायमाथि गम्भीर आघात परेको भनाई।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरीबाट ठूलो मात्रामा लागु पदार्थ बरामद, 164 किलो चरस सहित एक भारतीय नागरिक पक्राउ।
पूर्वी चीनको जिआङसु प्रान्तस्थित एक रासायनिक मल उद्योगमा विस्फोट, 47 जनाको मृत्यु, 90 घाइते, 32 को अवस्था गम्भीर।
र पाँचौं संस्करणको साफ च्याम्पियनसिप फुटबलको उपाधि भारतले जित्यो, 3-1 गोल अन्तरले नेपाल पराजित। प्राइम समाचार अब विस्तारमा। संघीय संसदको विकास तथा प्रविधि समितिले मेलम्ची खानेपानी आयोजनामा देखिएको समस्या समाधानका लागि सम्पूर्ण ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएको छ। विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्काले मेलम्चीको खानेपानी आयोजनामा देखिएको समस्या तत्काल समाधानका लागि आवश्यक पहल गर्न सरकारवाला निकायलाई पनि आग्रह गर्नुभयो। आज काठमाडौँमा आयोजित नेपालमा पानी विषयक अन्तर्क्रियामा उहाँले मेलम्ची खानेपानी आयोजनाको काम समयमै सम्पन्न गर्न सम्पूर्ण ध्यान केन्द्रित गर्न सरकारलाई पनि सचेत गराउनुभयो। शुद्ध पानी पिउने काठमाडौँ उपत्यकावासीको अधिकारलाई पूरा गर्न पनि आयोजना सम्पन्न गर्ने काममा ढिलाइ गर्न नहुने सभापति खड्काको भनाइ छ। इटालियन ठेकेदार कम्पनी सीएमसीले काम पूरा नगरी छोडेर गएपछि सो आयोजनाको बाँकी काम अलपत्र परेको छ। समितिकी सभापति खड्काले आयोजनामा देखिएका समस्या तत्काल समाधान गर्न सबै पक्षले पहल कदमी लिनुपर्ने स्पष्ट पार्नुभयो।
मेलम्ची जे खालका अप्ठ्यारो आएको भए पनि यो अन्यल चिर्नका निम्ति विकास समिति पनि अरू सबै कुरा छोडेर यहीँ लागिरहेको छ। मलाई लाग्छ यो खानेपानी मन्त्रालय पनि त्यही लागिरहेको छ र उनीहरूको चासोको विषय पनि हो। खानेपानी कसरी पुग्ला जनतालाई अथवा चाहिँ खानेपानीको पहुँच कसरी होला भनेर एउटा महासङ्घ छ, त्यसपछि यहाँहरू चाहिँ अब सिङ्गो चाहिँ सरसफाइ खानेपानी तथा सरसफाइकै एउटा चाहिँ रूपमा यहाँहरू हुनुहुन्छ। आज यो कार्यक्रममा महत्त्वका साथ लाग्नु भएको छ। मेलम्चीले खुवाउने वातावरण बन्छ भन्ने मलाई विश्वास छ।
सभापति खड्काले भुछै नै हुने गरी जथाभावी ढंगले विकास निर्माणको काम अघि नबढाउन पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले ठूला आयोजना निर्माणको नाममा सरकारले नै बाढी पहिरो आउने गरी विकास निर्माणको कामलाई अघि बढाएकोमा आपत्ति जनाउनुभयो। सभापति खड्काले पहिरो जस्ता प्राकृतिक विपत्ति आउन नदिने गरी विकास निर्माणको कामलाई अघि बढाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले मुलुकी संहिता सम्बन्धी केही नेपाल कानूनलाई संशोधन गर्न बनेको विधेयकका केही दफा संविधानको मर्म र भावना विपरीत हुने गरी आएको भन्दै तत्काल सच्याउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाका सांसद हितबहादुर तामाङ र महेश्वर जङ गज जराजले सो विधेयकमा गाई वा गोरु मर्न गएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद गर्ने र अन्य चोट पुर्याएमा 50,000सम्म जरिवाना हुनेछ भन्ने प्रावधान संविधान विपरीत आएको उल्लेख गर्दै तत्काल हटाउन माग गर्नुभएको हो। आज संघीय संसदको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै समितिका सदस्य समेत रहनुभएका सांसद तामाङले धार्मिक तथा जातीय समुदायमाथि गम्भीर आघात पार्ने खालको प्रावधान विधेयकमा उल्लेख गरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सो प्रावधान हटाउन पनि सरकारसँग माग गर्नुभयो।
2 र 3 मा सजायको व्यवस्था गरेका छ। 2 मा 3 वर्षसम्मको सजाय र 3 मा चाहिँ 50,000 सम्मको चाहिँ जरिवानाको व्यवस्था गरेका छ। त्यस कारणले म चाहिँ अब मान्य अब मन्त्रीज्यूको समक्ष सभापति मार्फत चाहिँ यो दफा नै आवश्यक छैन, यो हटाउनुपर्छ भन्ने चाहिँ अनुरोध गर्दछु।
यो 289 दफा नै हटाउनु पर्ने आवश्यकता देखिएको छ, किनकि त्यो राखेर अरू 290 देखिको दफालाई कायम गरेर यो दफा नै हटाउँदाखेरि नै अहिले हाम्रो संविधानको मर्म, संविधानको भावना र मुलुकको जुन बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक छ, यसको हामीले यो मुलुकलाई एकताबद्ध कायम गर्नको लागि यसले महत्त्वपूर्ण आधार तयार गर्छ भन्ने लाग्छ।
समितिका अर्का सदस्य प्रेम सुवालले जबरजस्ती करणी गर्नेमाथि कडा कारवाही हुनुपर्ने कानुनी व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो।
दफा 424 मा कसुरदाताको कुनै सम्पत्ति नभई जबरजस्ती करनीको कसुरबाट पीडितको क्षतिपूर्ति नपाउने देखेमा प्रचलित कानुन बमोजिमको पीडित राहत कोष स्थापना भई नसकेको अवस्थामा अदालतले नेपाल सरकारको महिला तथा बालबालिका विषय निकायको नाममा क्षतिपूर्ति स्वरूप उचित रकम पीडितलाई भराइदिने भन्ने छ।
बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले न्याय निरूपणमा समस्या देखिएको भन्दै सो विधेयकलाई छिट्टै पारित गरिदिन संघीय संसदका सांसदहरूलाई आग्रह गर्नुभएको थियो।
यो कार्यान्वयन गर्ने सन्दर्भमा हिजोको परिपाटीभन्दा हामीले अहिले अलिक फरक गरेका छौँ। जस्तै हिजो चाहिँ पुलिसलाई मन लाग्यो भने उसले पक्रिन पाइहाल्थ्यो, तर अहिले पक्रिनु अगाडि उसले चाहिँ अदालतको पर्मिसन अथवा सरकारी वकिलहरूको चाहिँ त्यसमा पर्मिसन लिएपछि मात्रै पक्रिनु पर्ने व्यवस्था पनि गरेका छौँ।
सरकारले मुलुकी संहितामा देखिएका त्रुटिहरू सच्याउने उद्देश्यका साथ सो विधेयक संशोधनका लागि संघीय संसदमा पेश गरेको हो। सांसदहरूले संविधानको मर्म र भावना अनुरूप अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। त्यस्तै उनीहरूले प्रचलित कानूनको विश्लेषण गरी कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसद अनिता देवकोटाले संवैधानिक निकायमा सिफारिस गर्दा महिलाको समावेशी सहभागिता हुन नसकेको बताउनुभयो। उहाँले दाङको राप्ती स्वास्थ्य प्रतिष्ठानमा बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। सांसद दिलकुमारी रावलले गाई संरक्षणमा राज्यको ध्यान जानुपर्ने उल्लेख गर्दै सरकारले यसको विकल्प खोज्नुपर्ने र सडकका कुकुरहरूको समस्या समाधान गरिनुपर्नेमा जोड दिनुभयो। सांसद रामनारायण बिडारूले तोकेभन्दा बढी शुल्क लिने मेडिकल कलेजलाई मुलुकी फौजदारी संहिता अनुरूप कारवाही गर्नुपर्ने बताउनुभयो। सांसद ठगेन्द्र प्रसाद पुरीले प्रचलित कानूनको विश्लेषण गरी कार्यान्वयन गर्न ध्यान आकर्षण गराउनुभयो। सांसद रमेशजङ रायमाझीले विभिन्न स्थानका सडक बिग्रिएकाले मर्मत सम्भार गर्न माग गर्नुभयो। बैठकले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 पारित गरेको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आगामी आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले मुलुकको विकास र समृद्धिका लागि अहिलेको सरकारसँग स्पष्ट दृष्टिकोण रहेको बताउनु भएको छ। राउटे लोपोन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठानले आज काठमाडौँमा गरेको आदर्श दम्पति तथा युवा सम्मान कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। खनालले मुलुकमा ठूलो राजनीतिक परिवर्तन भए पनि आर्थिक र सांस्कृतिक रूपान्तरण हुन नसकेकाले कम्युनिस्ट नेतृत्वको सरकारले सामाजिक रूपान्तरण गर्ने विश्वासका साथ जनताले 2/3 सरकार गठन गरेको विचार व्यक्त गर्नुभयो। विविधताले भरिएको मुलुकमा समाज विकासमा दाम्पत्य जीवन महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
चमत्कार हुन्छ होला भन्ने एउटा परिकल्पना नेपाली समाजमा जन्माइयो। त्यो परिकल्पनाले जब हाम्रो देशमा 2/3 बहुमतकै सरकार बन्यो र प्रचण्ड बहुमत प्राप्त गरेर नेकपाको सरकार बन्यो, मानिसहरूमा त्यो परिकल्पना आएको छ। र अहिले नेपाली समाज एउटा अत्यन्त उच्च भावनाका साथमा अहिले कल्पना गरिरहेको छ कि नेपालमा वास्तवमा आशातीत अग्रगति र प्रगति हुनुपर्छ भनेर।
कार्यक्रममा आदर्श दम्पतिका रूपमा गौतम र तुलसी थापा, अमृत कुमार बोहरा र अष्टलक्ष्मी शाक्य, वर्षमान पुन र ओन्सरी घरती तथा मदन सत्याल र नर्मदेश्वरी सत्याललाई सम्मान गरिएको थियो।
नागरिकता विधेयक विरुद्धको सङ्घर्ष समन्वय समितिले संसदमा पेश गरिएको नागरिकता विधेयक राष्ट्रघाती भएको भन्दै तत्काल खारेज गर्न माग गरेको छ। समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर जबरजस्ती विधेयक पारित गराए राष्ट्रहित विपरीत हुने भन्दै उक्त विधेयक तत्काल फिर्ता लिन माग गरेको हो।
समितिले विदेशीहरूले लिएको नागरिकता छानबिन गरी सम्पूर्ण नक्कली नागरिकताहरू खारेज गर्न, सर्वोच्च अदालतले खारेज गरेको नक्कली नागरिकता बारेको आदेश कार्यान्वयन गराउन र नागरिकता सम्बन्धी राष्ट्रिय नीति तर्जुमा गर्न अधिकार सम्पन्न उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनका लागि दबाव स्वरूप पहिलो चरणको कार्यक्रम समेत घोषणा गरेको छ। बाह्य शक्तिको दबावमा परेर वर्तमान सरकार राष्ट्र र राष्ट्रियतालाई खतरामा पार्न उद्धत रहेको समितिले गम्भीर आरोप लगाएको छ। पत्रकार सम्मेलनमा नेकपाका नेता तथा राष्ट्रिय जागरण परिषदका संयोजक साध्यबहादुर भण्डारीले पटक पटक ध्यानाकर्षण गराउँदा पनि आफ्ना मागहरूप्रति सरकारले षड्यन्त्र गर्न खोजेको आरोप लगाउनुभयो।
बाह्य दबावमा राष्ट्रिय हित विपरीत नागरिकता सम्बन्धी वैधानिक र कानुनी व्यवस्था गर्दा ठूलो संख्यामा विदेशी र उनीहरूका सन्तानले नेपाली नागरिकता प्राप्त गर्दै आएका छन्। समयमै बुद्धि नपुर्याएमा केही वर्षभित्र विदेशीहरू नेपालको आर्थिक क्षेत्रमा मात्र होइन, राजनैतिक क्षेत्रमा पनि निर्णायक हुने पूर्वाधार तयार हुँदै गएको छ।
अन्तरिम संविधान जारी हुनु पूर्व नै संवैधानिक र कानुनी मूल्य मान्यताको उल्लङ्घन गरी ल्याइएको नागरिकता ऐन 2063 नै विवादास्पद र राष्ट्रिय हित विपरीत रहेको पनि समितिको ठहर छ। राष्ट्रिय मानवाधिकार आयोगले छाउपडी जस्ता कुप्रथाको अन्त्य गर्न संघ, प्रदेश र स्थानीय तहको सरकारलाई मिलेर काम गर्न आग्रह गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले स्थानीय सरकारले आवश्यक चासो दिए छाउपडी जस्ता महिलाहरूको मानवाधिकार हननको घटनामा कमी आउन ढिलाइ नहुने पनि स्पष्ट पार्नुभयो। आज ललितपुरमा सम्पन्न एक कार्यक्रममा छाउपडी सम्बन्धी राष्ट्रिय जाँचबुझ कार्यक्रमको प्रतिवेदन सार्वजनिक गर्दै उहाँले जनचेतनाको माध्यमबाट छाउपडी जस्ता कुप्रथाको अन्त्य गर्न सरकारले विशेष कार्यक्रम नै सञ्चालन गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
अहिले त एउटा गोल्डन अपर्च्युनिटी छ कि तीन तहको सरकार, स्थानीय निकाय, स्थानीय प्रदेश र राष्ट्र, योसँग समन्वय गरेर किन भन्दाखेरि लोकल बडिजलाई जति ज्ञान हुन्छ, लोकल बडिजलाई आफ्नो एरियाको पपुलेसन, मान्छेको सामाजिक स्तर, मान्छेको मानसिकता सबै ज्ञान हुन्छ होला। त्यस कारण लोकल बडिजलाई इन्भल्भ गर्यो भने सायद यो अगाडि बढ्न पनि सक्दछ।
अध्यक्ष शर्माले छाउपडी जस्ता कुप्रथाको अन्त्यका लागि सरकारले चासो दिएर अभियान सञ्चालन गर्न नसकेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले कुप्रथा अन्त्यका लागि पीडित पक्षलाई पनि जागरुक बन्न सचेत गराउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूको रोकिएको प्रोत्साहन भत्ता पुनः उपलब्ध गराउने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूको रोकिएको प्रोत्साहन भत्ता गत साउन महिनादेखिकै उपलब्ध गराउने निर्णय गरिएको जानकारी दिनुभएको हो। आज सिंहदरबार स्थित प्राधिकरणको कार्यालयमा सरकारवाला निकायसँगको भेटमा उहाँले गत साउन महिनादेखिकै पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूको प्रोत्साहन भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालयसँग सहमति लिइएको पनि स्पष्ट पार्नुभयो।
किनकि हामीले, म इन्जिनियर चाहिँ एसोसिएसनसँग पनि विशेष रूपमा आग्रह के गर्न चाहन्छु भन्दाखेरि म पनि एउटा इन्जिनियर नै हो। अहिले जनताहरू अत्यन्त पीडादायी अवस्थामा छन्, भूकम्प पीडित जनताहरूको अत्यन्त पीडादायी अवस्थामा छन् र निजी आवासको पुनर्निर्माणको काम भनेको सर्वाधिक राष्ट्रिय महत्त्वको र मानवीय संवेदनाको विषय हो। अहिले काम गर्ने सिजन छ। यो टाइममा अब काम चाहिँ रोकिने भनेको एक दिन दुई दिनको विषय भन्दैन। जनताले त मान्छे मिस्त्री राखेको छ, निर्माण सामग्री राखेको छ, एउटा ठाउँको व्यवस्थापन गरेर घर बनाउँदैछ। अनि हामीले त्यसमा चाहिँ ठिक छ छैन चिन्ता गरेन भनेदेखि चाहिँ थप काम गर्न मिल्दैन। अनि त्यो चाहिँ सबै काम रोकिराखेको त त्यो त ठुलो लस।
पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूले प्रोत्साहन भत्ता उपलब्ध गराउन माग गर्दै आन्दोलन सुरु गरेका थिए। प्रमुख कार्यकारी अधिकृत गेवालीले प्राधिकरणले इन्जिनियरहरूको सेवा सुविधामा कुनै कमी हुन नदिने भन्ने आन्दोलन छोडेर पुनर्निर्माणको काममा केन्द्रित हुन पनि आह्वान गर्नुभयो। प्राधिकरणले पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूको थप सेवा र सुविधा सम्बन्धित स्थानीय तहले सिफारिस गरेको आधारमा उपलब्ध गराउने पनि जनाएको छ। प्राधिकरणले निजी आवास निर्माणको काम मानवीय संवेदनासँग जोडिएकाले यसमा ढिलाइ नगर्न पनि सम्बन्धित सबै पक्षलाई सचेत गराउँदै आएको छ। पछिल्लो समय मुलुकमा सरकारी स्रोत साधनको दुरुपयोग बढेको छ। सरकारी सवारी सार्वजनिक विधामा पारिवारिक प्रयोजनमा समेत प्रयोग हुने क्रम बढेको छ, तर यसको नियमनकारी निकाय ट्राफिक प्रहरी र जिल्ला प्रशासन कार्यालय भने त्यस्ता सवारी चलाउनेलाई कारवाही गर्दैनन्। अर्थात् नियम विपरीत काम गर्ने सर्वसाधारणलाई ऐन लागे पनि ठूला बडाका लागि भने सरकारी सम्पत्ति दुरुपयोग गर्दा पनि चैनको अवस्था छ। रूपेश यादवको रिपोर्ट।
सरकारी तथा सार्वजनिक सेवा प्रयोजनका लागि खरिद गरिएका माल वस्तुमा समेत राज्य कोषको चरम दुरुपयोग भएको छ। गृह मन्त्रालयले सरकारी नम्बर प्लेटका सवारी साधन सञ्चालन सम्बन्धी निश्चित मापदण्ड तोके पनि त्यसको कार्यान्वयन निराशाजनक छ। मापदण्ड तथा मान्यता मिच्दै काठमाडौँ उपत्यकामै सरकारी सवारी साधन पारिवारिक प्रयोजनमा समेत मनलाग्दी प्रयोग हुँदै आएको छ। गत बुधबार अर्थात् होलीको दिनमा मात्रै पनि सरकारी तथा सार्वजनिक संस्थानका 25वटा गाडी ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको थियो।
सार्वजनिक बिदा परेको थियो, फागुको बिदा परेको थियो। हिजो मात्रै 25वटा सरकारी विभिन्न सरकारी कार्यालय संस्थानहरूको गाडीहरू विभिन्न स्थानबाट ट्राफिक प्रहरीले पक्राउ गरी कारवाही गरेका छ। 25वटा छन्। जति पनि 25वटा सवारी साधन पक्राउ कुनै पनि पास लिएका भेटिएनन्। कारवाही हामी जिल्ला प्रशासनमा त्यो जानकारी गराउँछौँ, जिल्ला प्रशासनले आवश्यक कारवाही गर्छ।
नागरिकले राज्यलाई बुझाएको करबाट खरिद गरिएको सार्वजनिक सवारी दुरुपयोग बढ्दा समेत कारवाही भने हुन सकेको छैन। अर्थात् ट्राफिक प्रहरीले नियन्त्रणमा लिएका सरकारी सवारी साधनलाई कारवाहीका लागि जिल्ला प्रशासन कार्यालयमा पठाइन्छ, तर पनि कारवाही भने हुँदैन। बिदाको दिन सरकारी गाडी चलाउनु पर्ने अवस्थामा सम्बन्धित प्रमुख जिल्ला अधिकारीको स्वीकृति अनिवार्य गरिएको छ। मन्त्रालय तहका अधिकारीका गाडीको हकमा भने सम्बन्धित मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ, तर स्वीकृति लिएर सवारी चलाउनेहरूको संख्या नगण्य मात्र छ। स्वीकृति बिनै चलेका सवारीलाई समेत प्रमुख जिल्ला अधिकारीले कारवाही गर्न सक्ने अवस्था छैन। अर्थात् ट्राफिक प्रहरीले नियन्त्रणमा लिएर पठाएको सवारी साधन जिल्ला प्रशासनले सम्झाइ बुझाइ मात्रै गरेर छाड्दै आएको छ।
सार्वजनिक बिदाका दिन चाहिँ कसैले पनि अनुमति बेगर, पास बेगर चाहिँ सरकारी सवारी साधनहरू सञ्चालन गर्नु हुँदैन। यदि कसैले गरेको छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा लिएर आउनुपर्छ भनेर हामीले उहाँलाई स्पष्ट निर्देशन दिएका छौँ। घटना विशेषको अवस्था कस्तो छ, जेन्युन केस छ भने उसलाई हामीले उसको गाडी नियन्त्रणमा लिएर 6 बजे पछाडि, 5 बजे पछाडि पनि छोडिदिएका छौँ पहिलोचोटिको हकमा। दोस्रोचोटिको हकमा चाहिँ उहाँलाई हामीले चाहिँ यातायात व्यवस्था ऐन बमोजिम जरिवाना गर्ने व्यवस्था जो छ त्यो कहिले हामी मार्फत चाहिँ प्रहरीलाई पठाउँछौँ, कहिले ट्राफिक प्रहरीलाई पनि तपाईँहरूले त्यहीँबाट गर्नुहोस् भनेर पनि हामी भन्न सक्छौँ।
ट्राफिक प्रहरी महाशाखाले चालु आर्थिक वर्षको समीक्षा अवधिमा काठमाडौँ उपत्यकामा 112वटा सरकारी सवारी साधन नियन्त्रणमा लिएको पाइएको छ, जसलाई कारवाहीका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँको जिम्मा लगाइएको थियो। तर सरकारी सवारी साधनको दुरुपयोग गर्नेहरूलाई भने सम्झाइ बुझाइ गरेर छाडिँदा कानुनी शासनको धज्जी उडाइएको छ, जसले राज्यकोषको दुरुपयोग मात्र भएको छैन, ठुलालाई चैन सानालाई मात्र ऐन भन्ने उक्तिलाई सरकार आफैले प्रश्रय दिइरहेको भान हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा रूपेश यादव, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरीबाट ठूलो मात्रामा लागू पदार्थ बरामद, 164 किलो चरेससहित एक भारतीय नागरिक पक्राउ। काठमाडौँ उपत्यकाका ट्राफिक लाइटहरू प्रयोगविहीन, 20 मध्ये 2 स्थानका लाइट मात्र नियमित प्रयोगमा, सवारी व्यवस्थापन चुनौतीपूर्ण बन्दै। र वीरेन्द्रनगर औद्योगिक क्षेत्रमा सस्तोमा सरकारी जग्गा भाडामा लिएर महँगोमा दिने प्रवृत्ति बढ्यो, औद्योगिक क्षेत्र विस्तार योजना असफल। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। धादिङको पृथ्वी राजमार्ग अन्तर्गत गजुरी बजारबाट चेक जाँचका क्रममा प्रहरीले 164 किलोग्राम लागु औषध चरेस बरामद गरेको छ। भारतीय नम्बर प्लेटको UP 19 T 5171 नम्बरको ट्रकमा लुकाई छिपाई भारततर्फ लैजाँदै गरेको अवस्थामा आज बिहान 164 किलोग्राम लागु औषध चरेस बरामद गरेको प्रहरीले पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। पक्राउ पर्नेमा भारत उत्तर प्रदेश निवासी 25 वर्षीय मोहम्मद महातप रहेका छन्। काठमाडौँबाट भारततर्फ जान लागेको ट्रकको क्याबिनमा 8वटा बोरामा हालेर लुकाई छिपाई लान लागेको अवस्थामा सो लागु औषध बरामद भएको हो। चरेस लुकाइएको गाडी समेत नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 6 पैकी बडामा आज आगलागी हुँदा 16 घर गोठ जलेर नष्ट भएको छ। स्थानीय बुधै कुर्मीको गोठबाट सुरु भएको आगलागीबाट वरपरका 11 घर र 5 गोठ जलेर नष्ट भएको हो। आगलागी लगत्तै कपिलवस्तु नगरपालिका र कृष्णनगर नगरपालिकाको दुईवटा दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको प्रयासमा 2 घण्टापछि आगो नियन्त्रणमा आएको थियो।
आगलागीबाट कुनै मानवीय क्षति भने भएको छैन। आगलागीबाट करिब 54 लाख रुपियाँ बराबरको धनबाल जलेर नष्ट भएको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक महेश्वर उपाध्यायले जानकारी दिनुभयो। आगलागीबाट एक गाई जलेको छ भने दुई गोरु घाइते भएका छन्। आगोलागी नियन्त्रण गर्ने क्रममा स्थानीय 40 वर्षीय सनीउल्लाह मुसलमान जलेर सामान्य घाइते भएको प्रहरीले जनाएको छ। सडक विभाग अन्तर्गतको सडक सुरक्षा तथा ट्राफिक शाखा जिम्मेवार नबन्दा काठमाडौँ उपत्यकाका मूल सडकमा जडान भएका ट्राफिक लाइट प्रयोगविहीन भएका छन्। लाखौं खर्च गरेर जडान गरिएका ट्राफिक बत्ती प्रयोग नगरिँदा सडक सुरक्षा र सवारी व्यवस्थापन थप चुनौतीपूर्ण बनेको छ। सिर्जना मिश्रको रिपोर्ट।
सडक विभाग अन्तर्गतको सडक सुरक्षा तथा ट्राफिक शाखाको अध्ययन अनुसार काठमाडौँ उपत्यकाका विभिन्न 139 स्थानमा ट्राफिक लाइट आवश्यक छ। तर जसोतसो जडान भएका लाइट समेत उचित मर्मत तथा व्यवस्थापन अभावका कारण प्रयोगविहीन बनेका छन्। यसबाट बढ्दो सवारी चापबाट सृजित ट्राफिक व्यवस्थापन दिनदिनै चुनौतीपूर्ण बनेको छ। ट्राफिक प्रहरीका अनुसार अहिले काठमाडौँ उपत्यकाका विभिन्न 20 स्थानमा जडान भएका बत्तीले काम गर्दैन। मुस्किलले उपत्यकाका 2 स्थानमा मात्र ट्राफिक लाइट नियमित बन्ने अवस्थाका छन्।
अहिले सञ्चालनमा आएका जम्मा काठमाडौँमा 2टा र भक्तपुरमा 4वटा, जम्मा 6वटा ट्राफिक लाइट अहिले सञ्चालनमा छन्। र इन टोटल चाहिँ काठमाडौँमा अलि अगाडि बनेका 20वटा ट्राफिक लाइटहरू चाहिँ अहिले नचल्ने अवस्थामा रहेका छन्। ट्राफिक लाइट नहुँदाखेरि चोक जङ्सनमा दुर्घटनाको सम्भावना बढी हुन्छ होइन, र पनि ट्राफिक प्रहरीले म्यानुअल्ली व्यवस्थापन गरेर दुर्घटनालाई न्यूनीकरण गर्दै आइरहेको छ।
सवारी चाप व्यवस्थापनमा अत्यन्तै महत्वपूर्ण पूर्वाधार ट्राफिक लाइट जडानका लागि सरकारले चालु वर्षको बजेटमै 1 करोड 50 लाख विनियोजन गरेको छ। अध्ययन अनुसार उपत्यकामा एउटा ट्राफिक लाइट जडानका लागि करिब 15 लाख हाराहारीमा खर्च हुन्छ। तर जडान भएका बत्ती नियमित मर्मत तथा प्रचलनमा ल्याउन नसक्दा बिग्रिरहेका छन्। ट्राफिक प्रहरीको इसारामा सवारी व्यवस्थापन गरिँदा जथाभावी बाटो काट्ने प्रवृत्तिसँगै दुर्घटना दर बढिरहेको छ।
ट्राफिक लाइट हुँदाखेरि राम्रो हुन्छ क्या, उसको त्यो बत्तीको इसारामा चल्नु हुन्छ। ट्राफिक हुँदाखेरि तपाईँको कहिले अब एकतिर धेरै जाम भयो भने एकतिर 5 मिनट 10 मिनट रोक्ने अवस्था हुन्छ, त्यही भएर अलिक अप्ठ्यारो हुन्छ कि ट्राफिक लाइटमा धेरै सजिलो हुन्छ।
यो बीचमा सडक सुरक्षा तथा ट्राफिक शाखाले उपत्यकाका विभिन्न 21वटा चोकमा ट्राफिक लाइट जडान गर्ने प्रक्रिया अघि बढेको र चैत मसान्तभित्रै ट्राफिक लाइट सञ्चालनमा आइसक्ने दावी गरेको थियो। तर विभागले यसअघि नै पूर्वाधार भएका सिंहदरबार, बागबजार, कालीमाटी, तिनकुने, मित्र पार्क, पद्मोदय मोड, थापाथली, गौशाला र पुरानो बानेश्वर चोकको ट्राफिक लाइट समेत सञ्चालनमा ल्याउन सकेको छैन।
ट्राफिक लाइट नआउँदाखेरि धेरै समस्या हुन्छ होइन, सकेसम्म छिटै बनाइदियोस् भन्ने म चाहन्छु। म नआउँदाखेरि अब 5 मिनट बस्ने ठाउँमा आधी घन्टासम्म बस्नुपर्छ, हामीलाई त्यति दुःख छ।
यसअघि काठमाडौँका सडकमा विदेशी प्रविधि र प्राविधिकले जडान गरेको ट्राफिक लाइट सञ्चालनमा समस्या परेको भन्दै विभागले अहिले नेपाली प्राविधिकले तयार पारेको बत्ती जडान गर्न लागेको छ, जुन प्रविधि हाल महाराजगञ्ज र नयाँ बानेश्वर चोकमा परीक्षण भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय मचामसीका साथ सृजना मिश्र, काठमाडौँ।
अवस्थित वीरेन्द्रनगर औद्योगिक क्षेत्रमा उद्योगका नाममा सस्तोमा सरकारी जग्गा ओगटेर उद्योग नै सञ्चालन नगरी अरूलाई महँगोमा भाडामा दिने प्रवृत्ति बढेको छ। उद्योग स्थापना गर्ने कबुलका साथ सरकारी निकायबाट जग्गा सस्तोमा लिने तर आफू खुसी महँगोमा अर्कोलाई लगाउँदा पनि सम्बन्धित निकायले कारबाही गर्न सकेको छैन। सुर्खेतबाट डिलबहादुर खत्रीको रिपोर्ट।
2038 सालमा डेनमार्क सरकारको सहयोगमा स्थापना गरिएको वीरेन्द्रनगर औद्योगिक क्षेत्रमा जग्गा ओगट्ने प्रवृत्ति बढेको छ। औद्योगिक क्षेत्रको उचित व्यवस्थापन नहुँदा कतिपयले सहुलियतमा पाएको जग्गा महँगोमा अरूलाई भाडामा लगाएका छन्। उद्योगका नाममा जग्गा लिएर काम नगर्ने उद्योगहरू हटाउने प्रक्रिया थालिएको औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले जनाएको छ।
उद्योग, नयाँ उद्योग ल्याउनको लागि आवश्यक पत्राचार र उनीहरूलाई गर्नुपर्ने कानुनी कारवाहीका कामहरू अगाडि बढाइए।
90 रोपनी क्षेत्रफलमा स्थापना गरिएको औद्योगिक क्षेत्रभित्र रहेका उद्योगहरूले न त सुर्खेतको उद्योग व्यवसायमा टेवा पुगेको छ, न त यहाँ ठूला उद्योगहरू नै स्थापना हुन सकेका छन्।
अनियमित विद्युत लोड सेडिङका कारण भएका उद्योगहरूले पनि क्षमता अनुसार उत्पादन गर्न सकिरहेका छैनन्। मजदुरले कामै नगरे पनि सेवा सुविधा दिनुपर्ने बाध्यताका कारण नोक्सानीमा उद्योग चलाउनुभन्दा बन्द गर्ने निर्णयमा पुगेको सिद्धार्थ समिलका सञ्चालक हरि थापाले बताए।
नियमित विद्युत नभएका कारण औद्योगिक क्षेत्रभित्र रहेका उद्योगहरू अब बन्द हुने अवस्थामा छन् र कतिपय उद्योगहरू चाहिँ बन्द नै भइहाले। अब त्यसले गर्दाखेरि मजदुरहरूको जुन नियमित काम हो, मजदुरहरूले नियमित काम पाउनुपर्ने त्यो सङ्कटमा परेको।
औद्योगिक क्षेत्र विस्तार योजना सफल हुन नसकेपछि उद्योगले क्षमता उन्नयनका लागि जग्गा अभावमा विभिन्न समस्या भोग्नु परेको उद्योगीहरू बताउँछन्। कच्चा पदार्थको अभावसँगै अनियमित विद्युत लोडसेडिङ जस्ता कारणले जेनतेन उद्योग सञ्चालन गर्नु परेको उद्योगी कृष्णबहादुर राईको भनाइ छ।
चाहिँ मन्त्रालय पुग्यो, यहाँ चाहिँ विभागीय प्रमुखसँग गइयो, यहाँ चाहिँ अब टुरमा आएको बेला चाहिँ जीएम तथा अध्यक्षसँग चाहिँ समस्याहरू राखियो, विद्युतमा डेलिगेसन गइयो।
अनियमित विद्युतको अभाव र व्यवस्थापकीय कमजोरीका कारण आधा दर्जन उद्योगहरू बन्द भएका छन्। उद्योग नखुल्ने भएका बन्द हुने अनि औद्योगिक क्षेत्रभित्रका जग्गा भाडामा लिएर अन्यलाई हस्तान्तरण गर्ने प्रवृत्ति निरुत्साहन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
पानीको पहुँचबाट कोही पनि नछुटुन् भन्ने नाराका साथ विश्वभर पानी दिवस मनाइएको छ। मानिसको आधारभूत आवश्यकता मध्येको एक पानी अझै सहजताका साथ उपलब्ध हुन सकेको छैन। सरकारी तथ्याङ्क अनुसार 87% नेपालीहरू खानेपानीको पहुँचमा छन् भने 13% नागरिक खोला खोल्साको पानी पिउन बाध्य छन्। सोनी शाहीको रिपोर्ट।
प्रत्येक नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने योजना सहित शुक्रबार विश्वभर पानी दिवस मनाइएको छ। दिवसका अवसरमा खानेपानी मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र खानेपानीको क्षेत्रमा काम गर्ने संघ संस्थाले बेग्ला बेग्लै कार्यक्रम गरेका छन्। अधिकांश मानिस शुद्ध खानेपानीबाट वञ्चित भएका कारण पनि संयुक्त राष्ट्र संघले खानेपानीलाई दिगो विकास लक्ष्यको सूचीमा पनि सूचीकृत गरेको छ। खानेपानी मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा अझै सबै नेपाली शुद्ध खानेपानीको पहुँचबाट वञ्चित छन्। अहिलेसम्म 87% नेपालीमा मात्र आधारभूत खानेपानीको सेवा पुगेको छ। बाँकी 13% खोला खोल्साको पानी पिउन बाध्य छन्। सरकारले पनि दिगो विकास लक्ष्य अनुसार नै सन् 2030 सम्ममा सम्पूर्ण नेपालीलाई खानेपानीको पहुँचमा पुर्याउने लक्ष्य राखेको छ।
पानी दिवस मनाउनुको मुख्य उद्देश्य भनेको यी समस्याहरूलाई मन्थन गर्ने, छलफल गर्ने र यसलाई भविष्यको हाम्रा पिँढीको भविष्य सुनिश्चित गर्नको लागि एउटा मार्ग प्रशस्त गर्ने अथवा एउटा किसिमको हाम्रो घोषणापत्र बनाउँ अथवा हाम्रो वे फरवर्ड के गर्दाखेरि हाम्रा यी समस्याहरू, यी चुनौतीहरूलाई सामना गर्न सकिन्छ भन्ने हिसाबले हामी चाहिँ एउटा पोलिसीको रूपमा हुन्छ अथवा कार्यान्वयनको रूपमा हुन्छ, ती कार्यक्रम बनाएर अगाडि बढ्ने।
शुद्ध पिउने पानी प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो, तर नेपालमा मात्र नभई विश्वभर नै पानीको समान वितरण हुन सकेको छैन। यो समस्या काठमाडौँ उपत्यकाको खानेपानी वितरणले पनि दर्शाउँछ, जुन समस्याले सर्वसाधारण पिरोलिएका छन्।
काठमाडौँ उपत्यका कुरा गर्ने हो भने अब मेलम्चीको परियोजनाको विवादले गर्दा यो हातमा पुर्याएको छ। वास्तवमा समयमा निर्णय गर्न सकेर अहिले जुन विवाद भयो मन्त्रालयमा, त्यो आधारमा मेलाम्ची एकदम ढिला आउने भयो। त्यसले चाहिँ दुर्भाग्यवश काठमाडौँवासीहरूले पानी खान नपाउने अवस्था बनेको छ।
काठमाडौँ उपत्यकामा अहिले दैनिक 32 करोड लिटर पानीको माग छ, तर खानेपानी वितरण गर्दै आएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले सुक्खायाममा दैनिक 9 करोड लिटर र वर्षायाममा दैनिक 16 करोड लिटर वितरण गर्नुले पनि पुष्टि गर्दछ। जलवायु परिवर्तनका कारण पानीको मुहान पनि सुक्न थालेका छन्। बढ्दो सहरीकरण तथा जनसङ्ख्या वृद्धिका कारण सिमसार क्षेत्र पनि क्रमशः घट्दै जाँदा पानीको समस्या अझै बढ्ने जानकारहरूको भनाइ छ।
हामी कहाँ पनि पानीको स्रोतमा कमी छैन, हामी कहाँ पानीको स्रोत छ, तर त्यो पानीको स्रोत कस्तो छ भने एक त हाम्रो 4 महिना मात्रै पानीको बढी चाहिँ उपलब्ध हुने, वर्षाबाट पानी आउने हुन्छ भने अरू बेलामा हाम्रो हिउँबाट भनौँ, नदीहरूबाट, हिम नदीहरूबाट हिउँ पग्लेर, बरफ पग्लेर पानी आउने हुन्छ। र त्यो पानीको समग्रमा हेर्दाखेरि हामी चाहिँ गरिब होइनौँ, तर यसको व्यवस्थापनमा हामी अलिकति चुकेका छौँ।
पृथ्वीको अधिकांश भाग पानीले ढाकेको भए पनि सबै पानी पियन योग्य छैन।
उपलब्ध पानी मध्ये 57.5% समुद्रमा छ, बाँकी 2.5% मात्र उपयोग योग्य देखिन्छ। यसको उचित व्यवस्थापन गरेर खानेपानीको समान वितरण गर्नु चुनौतीपूर्ण छ। यो चुनौतीलाई सामना गर्न नेपाल सरकारले पनि पानीका स्रोतको उचित संरक्षण गर्दै सम्पूर्ण नेपालीमा शुद्ध पानीको पहुँच पुर्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
म्याग्दीको बेनी नगरपालिका 4 सिंगामा लिफ्ट प्रविधिको 4वटा सहित 5वटा सिंचाई आयोजना सुरु भएको छ। लिफ्ट नहर र पोखरी निर्माण गरेर सिंचाई सुविधा विस्तार गर्न लागि हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
खाद्यबाली, तरकारी र फलफूल उत्पादन वृद्धिका लागि बेनी नगरपालिकाले म्याग्दी नदीको पानी तानेर सिँचाइ गर्न लिफ्ट प्रविधिको आयोजना निर्माण सुरु गरेको छ। खेतीयोग्य जमिन बाँझो बस्ने समस्या न्यूनीकरण गरी रोजगारी र आय आर्जनको अवसर सिर्जना गर्न सिँचाइ पूर्वाधार तयार पार्न लागि हो। योजना कार्यान्वयनका लागि नगरपालिकाले सुर्के मेलामा 10 लाख, सिंगाको कुनातालमा 9 लाख, ठुलो खोलामा 3 लाख र तातो पानीमा 5 लाख रुपैयाँ विनियोजन गरेको छ।
खडेरी त्यस्तो नपरोस् भनेर काहीँ लिफ्ट, काहीँ पोखरी, काहीँ सिँचाइ टङ्कीहरू बनाएर सिँचाइ दिएको छ। त्यसबाट किसानहरूको तरकारी फलफुलहरूमा पनि उत्पादन वृद्धि गरेर उनको आयतन वृद्धि गर्ने लक्ष्य राखिएको छ। यसमा बाँसकुनामा सुन्तलालाई गर्छ, अनि थाम्बानामा पनि गर्छ। त्यसपछिबाट सूर्यकामलामा लिफ्ट सिँचाइबाट त्यहाँको किसानहरूलाई सहयोग गर्ने भयो। त्यस्तै कुनातालमा यी सब विभिन्न ठाउँमा हामीले सिँचाइ सुविधा दिएर किसानहरूको खेतीबाली र फलफुल बालीमा उत्पादन वृद्धि गर्ने लक्ष्य राखिएको छ।
यी चारैवटा सिँचाइ आयोजना लिफ्ट प्रविधिका हुनेछन्। सुर्के मेलामा म्याग्दी नदीको किनारमा पानी सङ्कलन गर्ने, इनार खन्ने र विद्युतीय उपकरण राख्ने घर बनिसकेको छ। कुनातालमा केही दिनमा इनार खन्न सुरु गरिने उपभोक्ता समितिले जनाएको छ। विद्युतीय उपकरण मार्फत म्याग्दी नदीको पानी तानेर खेतमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराइने उपभोक्ता समितिको योजना छ।
सम्पन्न भइसकेपछि हाम्रो 41 घरधुरीले अब आन्तरिक के अरे अन्तर्बाली, सुन्तलाभित्र अन्तर्बाली अनि सुन्तला राम्रो सिँचाइ भयो भने सुन्तला राम्रो फल्छ र अन्तर्बालीबाट चाहिँ हाम्रो चाहिँ आफ्नो निर्वाह खेती पनि गर्न सकिन्छ। 71 सालमा हाम्रो बजेट नपुग भएको हुनाले थोरै गरेर छोडियो र यो साल चाहिँ हाम्रो वडा, सङ्घ अनि व्यक्तिबाट चाहिँ पैसा सहयोग आएपछि हामीले सम्पन्न गर्न लागेका छौँ र यो चैत महिनाभित्र चाहिँ सम्पन्न गर्ने हाम्रो लक्ष्य छ।
बास्कुना म्याग्दीको सुन्तलाको पकेट क्षेत्र पनि हो। यस क्षेत्रमा सिँचाइ सुविधाका लागि 2071 सालमा पोखरी निर्माण सुरु भएको थियो। अहिले नगरपालिकाको 5 लाख र सङ्घीय सांसद भूपेन्द्र थापाको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको 5 लाख जुटाएर यसलाई पूर्णता दिन लागि हो। पोखरी निर्माणका लागि स्थानीय लालबहादुर केसीले 5 लाख रुपैयाँ सहयोग गरेको नगरपालिकाको कार्यालयले जनाएको छ। यो पोखरी तयार भएमा बास्कुनाका 41 घरधुरी प्रत्यक्ष लाभान्वित हुनेछन्।
अब हामीले अपेक्षा गरेको कुरो चाहिँ लगभग पुरा हुँदै जाने अवस्था देखिएको छ। यो सिँचाइको अभावले गर्दा हामी अलिक खटपटको अवस्थामा थियौँ। अब यो सांसद विकास कोष र यो नगरपालिकाबाट प्राप्त भएको रकमले हामी यो अहिलेको कार्यक्रम सम्पन्न गर्छौँ। यो सम्पन्न गर्दा बित्तिकै यहाँका चाहिँ 41 घरकुरिया उपभोक्ताहरूले राम्रो राहत पाउँछन् र यसलाई चाहिँ व्यावसायिक रूपमा पनि अगाडि बढाउन सक्ने अवस्था देखिन्छ।
समग्रमा म्याग्दी नदीको किनारमै भएर पनि सिँचाइको अभावका कारण समस्यामा परेका कृषकलाई यो लिफ्ट, नहर र पोखरी निर्माणपछि राहत मिल्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि पूर्वी चीनको जियाङसु प्रान्त स्थित एक रासायनिक बल उद्योगमा विस्फोट, 47 जनाको मृत्यु, 90 घाइते, 32को अवस्था गम्भीर। पाँचौं संस्करणको साफ च्याम्पियनसिप फुटबलको उपाधि भारतले जित्यो, 3-1 गोल अन्तरले नेपाल पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
दक्षिण कोरियाको श्रम बजारमा जान चाहने नेपाली कामदारका लागि आजबाट आवेदन खुलेको छ। रोजगार अनुमति प्रणाली EPS मार्फत नेपाली प्रशिक्षार्थी कामदारले सन् 2020 का लागि लिइने भाषा परीक्षामा सहभागी हुन फारम खुलेको हो, जसका लागि तोकिएको शर्तभित्र रही अनलाइनबाटै फारम भर्न सकिने भए पनि परीक्षा शुल्क बुझाउन हजारौं युवा रातभर लाइन बसेका छन्। शान्ता लम्सालको रिपोर्ट।
सरकारले मुलुकमा लाखौं रोजगारी सृजना गर्ने र औद्योगिक दशक मनाउने प्रतिबद्धता सार्वजनिक गरे पनि मुलुकमा काम नपाएर छटपटाइरहेका हजारौं युवा फेरि कोरियाको श्रम बजारतर्फ आकर्षित भएका छन्। मोफसलबाट काठमाडौँ केन्द्रित भएकाहरूभन्दा बढी देशको सबैभन्दा ठूलो विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा स्नातकोत्तर पढिरहेका विद्यार्थीमा समेत यो आकर्षण देखिएको छ। यो मुलुकमा उत्पादित दक्ष श्रम शक्ति व्यवस्थापन गर्न राज्य असफल बन्नुको नतिजा हो।
अब नेपालमा खासै अब पढा मान्छेलाई रोजगारी त छैन। अब जो मान्छे पनि अलिक कोरियातिर लागेको छ नि त अरू देशभन्दा, त्यस्तै अब भना सुविधा नभएर अब सरकारले त अब पढ्ने मान्छेहरूलाई सुविधा दियोस् होइन, यही नेपालमा राम्रो रोजगारी होस् जस्तो लाग्छ।
हाम्रो देशमा रोजगारी नभएको कारणले गर्दाखेरि एउटा महत्त्वपूर्ण गन्तव्य कोरिया भएको कारणले गर्दाखेरि नै आज फर्म खुलेको कारणले गर्दाखेरि अब धेरै झन्झटिलो छ। ग्लोबल आर्मीमा बुझाएर धेरै अब राति लेबाट लाइन बस्दा पनि अहिलेसम्म पालो आइरहेको छैन।
हाम्रो देशमा त तपाईँको कुनै रोजगारै छैन हेर्नु, त्यही भएर तपाईँको पढ्नेदेखि लिएर नपढ्नेदेखि लिएर सबै विदेशै गइरहेको छ। सरकारले त पहिला के हुन्छ अरे, अब योजना हुनु पर्यो, योजना भयो भने त्यसमा लागु गर्दैन, किनभने यहाँ त तपाईँको अब पार्टी वाइज तपाईँको उ छ नि त, भागबन्डा मिल्नु पर्यो होइन, सबै यस्तो छ नि त। मैले मात्र होइन, सम्पूर्ण भनौँ न सम्पूर्ण युवा तथा सबै जनताहरूले दुःख भोगिरहेछ एकदमै।
हजारौं आवेदक बिहिबार साँझदेखि नै परीक्षा शुल्क भुक्तानीका लागि विभिन्न बैंक खातामा लाइन बसेको भए पनि रोजगार अनुमति प्रणाली इपिएस कोरिया शाखाले भने अनलाइन प्रणालीबाटै परीक्षा शुल्क भुक्तानी गर्न सकिने दावी गरेको छ। इपिएस शाखाको वेबसाइटमा तथा भाषा सिकाउने संस्थाहरूमा समेत परीक्षा शुल्क भुक्तानीका विषयमा जानकारी गराएको दावी शाखाको छ।
ई सेवा अनि त्यसपछि आइएमपे लगायतका अरू भुक्तानी प्रदायक संस्थाहरूबाट पनि हामी पेमेन्ट गर्न सकिने र अनलाइन पनि पेमेन्ट गर्न सकिने स्थिति बनाएका छौँ। त्यो भएपछि के भयो भने 10 बजेदेखि अब ब्याङ्क खुलेपछि मात्रै आएर जम्मा गर्न पर्छ भन्ने छैन, अनि ब्याङ्कको शाखामा गएर पनि जम्मा गर्न सकिने भयो। सबै शाखाहरू खुला छन् है। अलिक भिडभाड भएको ठाउँमा हामी अलिकति डबल काउन्टर पनि राख्न लगाएका छौँ, उहाँहरूले राखिदिइसक्नु भएको पनि छ।
रोजगार अनुमति प्रणाली इपिएस मार्फत नेपाली प्रशिक्षार्थी कामदारले सन् 2020 का लागि लिइने भाषा परीक्षाका लागि अहिले फारम बुझाएका हुन्। जुन परीक्षा फारम 8 देखि 17 चैतसम्म बुझाउन सकिने छ र परीक्षा शुल्क 24 अमेरिकी डलर तोकिएको छ। काठमाडौँ र पोखरा केन्द्रबाट सञ्चालन हुने इपिएस भाषा परीक्षा आगामी 25 र 26 जेठका लागि तोकिएको छ। पोखराबाट 20,000ले मात्रै आवेदन फारम भर्न सक्नेछन्। परीक्षाको नतिजा इपिएस कोरियाको अनलाइनमा 13 असारमा प्रकाशित हुनेछ। कोरियाको श्रम बजार रोजगारीका लागि आकर्षक तथा सुरक्षित गन्तव्य भएका कारण यो वर्ष आवेदकको संख्या अरू बढेको शाखाले जनाएको छ। नेपालबाट सन् 2008 देखि इपिएस मार्फत प्रशिक्षार्थी कामदार दक्षिण कोरिया जान थालेका हुन्। आगामी वर्षका लागि दक्षिण कोरियाले 10,050 नेपाली कामदारको कोटा दिएको छ। उत्पादनमूलक क्षेत्रमा 7,050 र कृषि क्षेत्रमा 3,000 नेपाली कामदार जान पाउनेछन्। गत वर्ष कोरियन भाषा परीक्षामा करिब 70,000 युवा सहभागी भएका थिए। अहिलेसम्म कुल 50,000 नेपाली कामदार कोरिया पुगिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले कोरिया जाने आवेदन शुल्क बुझाउन लाइन बसेकाहरूलाई सोधेका थियौँ, स्वदेशमै काम नगरेर किन कोरिया जान लागेको? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
आफ्नो देशमा बस्नु पाउनु भनेको खुसी हो, तर पनि हामी एकदम जति सङ्घर्ष गर्दा पनि यहाँ कुनै किसिमको एउटा आय स्रोतलाई मजबुत बनाउने खालको कुनै नीति सरकारले पनि ल्याएको छैन। हामी त्यो गर्छौँ भन्दा पनि त्यो पाइरहेको नपाइरहेको अवस्था हुँदाखेरि हामी यसरी विदेशिनुको विकल्प नरहेको जस्तो मेरो अनुभूति भएको छ।
नेपालमा अब सोचे जस्तो काम पनि हुँदैन, सोचे जस्तो अब त के भन्छ शैक्षिक योग्यता भएर पनि अब राम्रो काम पनि पाउँदैन, त्यस कारण नै हो। अब नेपालमा रोजगार भएको भए त जानु पर्दैन थियो, रोजगार नभएर नै हो।
नेपालमा त्यति रोजगार नभएकोले होइन, रोजगार भयो भने अलि अब हुन्छ नि एउटा आफ्नो जीविकोपार्जन गर्नुको लायकको होइन, त्यति सेलरी नमिलेकोले होइन अब कोरिया घुम्न लागेको।
नेपालमा अब रोजगारीको असुविधा होइन भनौँ न, त्यस्तै अब रोजगारीहरू नपाएको कारणले गर्दा चाहिँ कोरिया जान लागेको।
नेपालको राजनीतिक अवस्था, बेरोजगारीको समस्या होइन, अब घर परिवारको बाध्यता, अब उमेर छ, केही गरौँ अथवा भोलिको लागि आफूलाई केही सजिलो होस् घर परिवारको लागि भनेर नै हो।
काम भने जस्तो काम भएन, शैक्षिक योग्यता भए पनि अब काम गरे पनि भने जति तलब अब पाइँदैन, त्यही भएर।
सोचे जस्तो पढाइ अनुसारको जस्तो चाहिँ रोजगारी हुँदैन, अब त्यो अनुसारको कमाइ पनि हुँदैन, त्यही भएर हो होइन। अब सानो सानो जबहरू त पाइन्छ, त्यसले अब आफ्नो ऊ चाहिँ हुँदैन, त्यही भएर हो।
रोजगार नहुनाले चाँडै नै रोजगारको अब व्यवस्था है मिलाइदिए राम्रो हुन्थ्यो।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
अब पालो खेल समाचारको। पाँचौं संस्करणको साफ च्याम्पियनसिप फुटबलको उपाधि भारतले जितेको छ। आज भएको फाइनलमा नेपाललाई 3-1 गोल अन्तरले पराजित गर्दै भारतले लगातार पाँचौं पटक उपाधि जितेको हो। विराटनगर स्थित शहीद रङ्गशालामा भारतको जितमा डालीमा छिपर, ग्रेस डाङमई र अन्जु तामाङले 1-1 गोल गरे। नेपालकी सावित्रा भण्डारीले एक गोल फर्काइन्। घरेलु मैदानमा सुरुवातमा भारतमाथि दबाव बनाएको नेपालले सोही लयलाई कायम राख्न नसक्दा हार बिहोरेको हो। खेलको 26औं मिनटमा डालीमा छिपरले गोल गर्दै भारतलाई अग्रता दिलाएकी थिइन्। लगत्तै खेलको 33औं मिनटमा नेपाल सावित्रा भण्डारीको गोल मार्फत खेलमा फर्किएको थियो। त्यसपछि खेलको 63औं मिनटमा भारतकी ग्रेस डाङमेईले गोल गर्दै भारतलाई पुनः 2-1 को अग्रता दिलाइन्। त्यसपछि वैकल्पिक खेलाडीको रूपमा मैदान छिरेकी अन्जु तामाङले खेलको 78औं मिनटमा गोल गर्दै भारतको जित सुनिश्चित बनाएकी हुन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
मेलम्ची खानेपानी आयोजनाको समस्या समाधानका सम्पूर्ण ध्यान केन्द्रित गर्ने विकास तथा प्रविधि समितिको प्रतिबद्धता, समयमै काम सम्पन्न गर्न सरकारको ध्यान आकर्षण।
संविधानको मर्म र भावना विपरीतका कानुन तत्काल सच्याउन सांसदहरूको सरकारसँग माग। धार्मिक तथा जातीय समुदायमाथि गम्भीर आघात परेको भनाई।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरेबाट ठूलो मात्रामा लागू पदार्थ बरामद, 164 किलो चरेसहित एक भारतीय नागरिक पक्राउ।
पूर्वी चीनको जिआक्सु प्रान्त स्थित एक रासायनिक मल उद्योगमा विस्फोट, 47 जनाको मृत्यु, 90 जना घाइते, 32 को अवस्था गम्भीर।
र पाँचौं संस्करणको साफ च्याम्पियनसिप फुटबलको उपाधि भारतले जित्यो, 3-1 गोल अन्तरले नेपाल पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।